हामी निराश भइकन आज अब म केही पनि गर्न नसक्ने छु भनिकन आज हामी यसरी भन्न सक्दैन, यो होइन।
Lord Jesus Christ has become our burden bearer.
आज प्रभु येशू मसीह हाम्रो भारलाई बोक्ने उहाँ बन्नुभएको छ।
It is not we who are carrying load in our lives, load in our daily Christian living. The load carrier is the Lord Jesus Christ.
यसकारण आज हाम्रो क्रिस्चियन जीवनमा आज सधैँ त्यो भारी बोक्ने आज हामी होइनौँ, तर प्रभु येशू मसीहले नै हाम्रो भारीहरू बोकिदिनुहुन्छ।
And this is the Lord Jesus Christ who can give us the strength for our need.
यसकारण प्रभु येशू मसीहले नै हाम्रो सबै आवश्यकताको निम्ति उहाँ हाम्रो त्यो बल बन्नुहुन्छ।
Somebody said the Lord Jesus Christ did not give us loads which we may be able to carry.
आज प्रभुले यस प्रकारले हामीलाई भार दिनु भने कसैले यसरी भनेको छ, भार दिनु भएन, हामी यसलाई बोकौँ भनिकन।
But He gives us the strength to carry the load already He has given us.
तर आज उहाँले हामीलाई दिनुभएको यो भारीलाई चाहिँ बोक्नको निम्ति उहाँले हामीलाई बल दिनुहुन्छ।
And according to that strength, we are able to accomplish whatever responsibility God has given us.
अनि प्रभुले जुन पनि आज हामीलाई बल दिनुभएछ त्यो बल अनुसार नै प्रभुले हामीलाई दिनुभएको जिम्मेवारीलाई आज हामी पुरा गर्न सक्छौँ।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
In the same way, I rejoice when I know the truth of the victory of the cross.
अनि क्रुसको जो पनि विजय छ यस बारेमा जुन प्रकारको अनुभव मैले आज प्राप्त गर्न सकेँ, मेरा सहीहरू जिब्रा भएको भए आज ती कुरालाई मैले आज बताउन सक्ने भएको भए कति असल बन्ने थियो।
There are fourfold victory of the cross.
आज क्रुसमा चार प्रकारको विजय हामी पाउँछौँ।
Victory over the enemy, over Satan,
आज शैतान जो हाम्रो शत्रु उसमाथि विजय भन्ने जुन कुरामाथि विजय, यो चाहिँ घमण्ड जो पनि हाम्रो जीवनमा छ।
by the cross. Pride by the cross. And victory over the lust, which many young people say it is difficult for them. So who you are, what your life was before, doesn't matter. Victory is already won. We can come into the victory by simple faith, by looking at the Word of God, not looking at our feeling inside.
यसकारण आज यो अभिलाषा भन्ने कुरामाथि जो हामीले विजय पाएको छ यस विषयमा धेरै जवानहरूको आज मनमा प्रश्न हुन्छ कसरी चाहिँ यसमाथि विजय पाउनुपर्ने, तर यो भावनामा आएर भएन, तर परमेश्वरको वचनमा विश्वास गरिकन यस कुरोमाथि विजय पाइसकेको अनुभव हामी गर्न सक्दछौँ आज अभिलाषामाथि।
Over the lust. Finally, lust of the eye.
अनि अन्तमा आँखाको जो पनि अभिलाषा छ,
Because the world is very attractive.
आज संसार आकर्षित छ।
And then the world comes each time with all the glamour.
यसकारण आज शैतान चाहिँ एकदम आफ्ना मनोरञ्जनमा हाम्रो अगाडि आइपुग्छ।
Whatever it is, it is already over, and the Lord has given us already the victory, and we have to believe it.
यसकारण जति नै चातुर्यता यो आए तापनि आज हामीले यो कुरोमा विश्वास गर्नुपर्छ कि प्रभुले यसमाथि पनि हामीलाई विजय दिइसक्नु भएको छ।
I have been living my Christian life as a believer from young age, from 16 years old.
आज 16 वर्षको जवान उमेरदेखि नै मैले मेरो विश्वासी जीवनलाई व्यतीत गरेको हुँ।
That is why we are here to talk to you, speak to you, taking the time, because not only we love you, because we also love God's provision for you, which will give you 100% total victorious life.
आज प्रभुले तपाईँलाई आज शतप्रतिशत विजयको अनुभवमा ल्याएको हुन् भन्ने कुराको अनुभव गरिकन हामी तपाईँलाई प्रेम मात्र गर्दैनौँ, तर परमेश्वरको जति पनि प्रबन्ध छ यो प्रबन्धको विषयमा हामी प्रेम गरिकन यसलाई हामी तपाईँलाई बताउने कोसिस हामी गरिरहेका छौँ।
Not out of theory, but it is there practically.
यो चाहिँ आज भनाइमा होइन तर व्यवहारिक तौरमा यो कुरो पुरा भएको हुन्छ।
And not many, many of us enjoyed it or are still enjoying it. It is a fact.
आज हामी धेरैजनाले यसलाई बढाएर चढाएर कुरा गर्छौँ, तर यो चाहिँ एउटा सत्यता वास्तविकता हो।
Now, the cities of refuge, the general characteristics we have seen.
अब हामीले सबैमा साझा जो पनि आज विशेषताहरू थियो शरण सहरको विषयमा,
Now we want to mention about the 6 cities of refuge.
आज हामी चाहिँ अब विशेष प्रकारले यो छवटा सहरहरू जो पनि छ यस बारेमा हामी हेर्न चाहन्छौँ।
Wherever we have been telling that the number 6 is man's number, and that is why all man's problem can be solved through this meditation of 6 cities of refuge from the given in the Word of God.
अनि हामीलाई परमेश्वरको वचनमा दिएको यो छवटा शरण सहरको विषयमा जब हामी मनन गर्दै जान्छौँ, आज 6 नम्बरले चाहिँ मान्छे जातिको सङ्ख्यालाई आज बताएको खण्डमा यसका सबै आवश्यकताहरू यी वचनहरूद्वारा आज पुरा हुन सक्दछ।
Before we meditate that, shall we look to the Lord in prayer?
यसकारण त्यसलाई मनन गर्नुको अगाडि हामी प्रभुलाई हेर्नेछौँ।
Our Heavenly Father, knowing our nothingness, we come before Thee, and the Lord who has all the fullness for Thy people to enjoy Thy fullness, Thou will speak to our heart without exception.
प्रभु, आज तपाईँले हाम्रो प्रेमी स्वर्गीय पिता, तपाईँको चरणमा हामी सबै हाम्रो आवश्यकताले लिकन हामी आइरहेका छौँ। तपाईँले सबै कुरालाई कसैलाई नछोडिकन त्यसलाई आफ्नो आशिष आज हामीलाई दिनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
We are meditating not for our
यस नाममा हामी माग्दछौँ।
Amen.
We have been telling there are 6 cities of refuge.
अनि आज यो विजयको सम्बन्धमा छवटा शरण सहरहरू हामी पाउँदछौँ।
And the names of the 6 cities of refuge we find in the book of Joshua and chapter 20, verses 6 and 7 and 8. Sorry.
अनि आज यो यहोशूको किताब 20 अध्यायको 6, 7 र 8 पदमा चाहिँ आज हामी यो छवटा सहरहरूको नामहरू हामी पाउँदछौँ।
It is not 7 and 8, I think. Yeah, 7 and 8.
Yes, 7 and 8.
And we will tell the name now.
अब हामी त्यो नामहरू बताउँदै जाँदैछौँ।
First city is Kadesh.
पहिला सहरको नाम चाहिँ हो केदेश,
Second is Shechem.
दोस्रोको नाम सेकेम, तेस्रो सहरको नाम Hebron, अर्को पदमा चौथो सहर आज बेजेर, त्यसको बादमा रामोत, अनि छैटौँ चाहिँ Golan.
Third city is Hebron. Next verse. Fourth city, Bezer, Ramoth. Sixthly, Golan. And in all our physical and in all our struggles, we find victory through knowing this, our cities of refuge, and practically enjoying the victory in this.
अनि यो शरण सहरको विषयमा यदि हामीले जान्न सक्यौँ भने आज हाम्रो विजयको अनुभवमा हामी अगाडि बढ्दै जान सक्दछौँ।
And now, first of all, we want to see about Kadesh.
यसमा सबभन्दा पहिला हामी केदेशको बारेमा हेर्न चाहन्छौँ।
Because of the pronunciation, people may say Quadesh, doesn't matter.
अनि मान्छेले क्वादेश पनि भन्छ, तर केही छैन।
And this Kadesh is actually, we call it as different.
अनि आज यसको यो केदेश भन्ने जो चाहिँ एउटा भिन्नै आज कुरा हामी पाउँछौँ।
The meaning is different.
यसको अर्थ चाहिँ हुन्छ भिन्नै।
That means we are in the world, but we are not of the world. We are different from the world.
त्यसको मतलब हो हामी संसारमा छौँ, तर हामी संसारका होइनौँ, यो संसारभन्दा हामी बेग्लै छौँ, भिन्नै छौँ।
And the word Kadesh is holy place.
अनि आज केदेश चाहिँ एउटा पवित्र सहर पनि हो।
What is the meaning of holiness from the Word of God?
आज परमेश्वरको वचनमा आज यो विषयमा के हामी पाउँछौँ?
Holiness is different from worldliness.
आज यो पवित्रता भन्ने जुन कुरा छ यो संसारिकता भन्दा चाहिँ भिन्नै हो।
And that is why we have to be careful when we are passing through this life in this world. We should not be worldly. We should be otherworldly. We should be heavenly people.
यस कारण आज हामी यसपालि यो संसारमा रहँदाखेरि हामी बडो होसियारीको साथ हाम्रो जीवनलाई व्यतीत गर्नुपर्छ। हामी सांसारिक हुनुहुन्न, तर हामी स्वर्गीय भइकन आज जिउनु पर्दछ।
And Kadesh is the ultimate, excuse me, ultimate refuge of the land.
अनि आज यो केदेश चाहिँ आज त्यो जग्गाको सबभन्दा आज पर हुने आज यो शरण सहर थियो।
And beloved, then we find the next one.
अनि अर्को हामी पाउँछौँ,
We are just mentioning and seeing the name.
हामी नाम हेर्दै अलिकति बताउँदै जान्छौँ।
Kadesh means different or holy.
केदेशको अर्थ हुन्छ भिन्नै या त पवित्र।
And then Shechem.
अब सेकेम,
So actually the real meaning is shoulder.
आज यो सेकेमको खास अर्थ चाहिँ हुन्छ यो कुम, काँध।
These Hebrew men and women, they used the shoulders to carry load.
किन आज यो हिब्रूहरूले चाहिँ आज यो काँधलाई चाहिँ आज भारी बोक्ने निम्ति प्रयोगमा ल्याउँथ्यो।
Because they could carry load on their shoulder. Shoulder is the place which carry lot of, there should be a lot of strength in it.
यसकारण आज त्यो काँधले चाहिँ आज भारी बोक्ने भएको खण्डमा त्यो चाहिँ आज बलियो हुनुपर्छ।
So here we find that this man, this word, Shechem, that is in the Lord Jesus Christ, we have the strength to, or we have the ability to overcome very difficult situations.
यसकारण विभिन्न कठिन परिस्थितिहरूमाथि विजय पाउन निम्ति चाहिँ आज प्रभु येशू मसीह चाहिँ सेकेम भइकन आज हाम्रो भार उहाँले बोक्नुहुन्छ।
We don't faint.
हामी हताश हुँदैनौँ,
We don't get discouraged and say, I cannot do anything, it is all over. No.
हामी निराश भइकन आज अब म केही पनि गर्न नसक्ने छु भनिकन आज हामी यसरी भन्न सक्दैन, यो होइन।
Lord Jesus Christ has become our burden bearer.
आज प्रभु येशू मसीह हाम्रो भारलाई बोक्ने उहाँ बन्नुभएको छ।
It is not we who are carrying load in our lives, load in our daily Christian living. The load carrier is the Lord Jesus Christ.
यसकारण आज हाम्रो क्रिस्चियन जीवनमा आज सधैँ त्यो भारी बोक्ने आज हामी होइनौँ, तर प्रभु येशू मसीहले नै हाम्रो भारीहरू बोकिदिनुहुन्छ।
And this is the Lord Jesus Christ who can give us the strength for our need.
यसकारण प्रभु येशू मसीहले नै हाम्रो सबै आवश्यकताको निम्ति उहाँ हाम्रो त्यो बल बन्नुहुन्छ।
Somebody said the Lord Jesus Christ did not give us loads which we may be able to carry.
आज प्रभुले यस प्रकारले हामीलाई भार दिनु भने कसैले यसरी भनेको छ, भार दिनु भएन, हामी यसलाई बोकौँ भनिकन।
But He gives us the strength to carry the load already He has given us.
तर आज उहाँले हामीलाई दिनुभएको यो भारीलाई चाहिँ बोक्नको निम्ति उहाँले हामीलाई बल दिनुहुन्छ।
And according to that strength, we are We are able to accomplish whatever responsibility God has given us.
अनि प्रभुले जुन पनि आज हामीलाई बल दिनुभएको छ, त्यो बल अनुसार नै प्रभुले हामीलाई दिनुभएको जिम्मेवारीलाई आज हामी पुरा गर्न सक्छौँ।
So what do we say about Shechem?
आज सेकेमको बारेमा कुरो गरिएको छ।
And Shechem is actually the strength
अनि सेकेमको अर्थ चाहिँ अर्को हामी लिन सक्छौँ बल या त सामर्थ।
or the power. Kedesh, holiness, or opposite of worldliness.
केदेशको अर्थ चाहिँ पवित्रता या त संसारिकताभन्दा विपरीत।
And Shechem, strength.
अनि सेकेमको अर्थ चाहिँ हुन्छ बल।
And thirdly, Hebron.
अनि तेस्रो चाहिँ Hebron.
In other words, Kirjath Arba.
अर्को यसको शब्द पनि छ किर्जत अर्बा भन्छ।
And the meaning of this word is fellowship.
अनि आज यो शब्दको अर्थ चाहिँ हुन्छ सङ्गति,
And fellowship, fellowshipping together.
सङ्गति।
And then fourthly, Bezer, strong hiding place.
अनि चौथो चाहिँ बेजेर भनेर छ। आज यो चाहिँ एकदम बलियो आज लुक्ने स्थान,
Strong hiding place.
आज बलियो लुक्ने स्थान।
And then fifthly, Ramoth, high place.
अनि पाँचौँ Ramoth, यो चाहिँ अल्गो जग्गा।
Golan, enclosure.
Golan चाहिँ यो चाहिँ एकदमै वरिपरिबाट छेकेर राखेको,
Enclosure around us to keep us safe.
आज हामीलाई सुरक्षित राख्नु निम्ति छेकेर राखेको।
If the Lord gives us grace, we will meditate about every one of them, at least a little bit.
अनि हामी यसलाई प्रभुले हामीलाई अनुग्रह दिएअनुसार हामी यसलाई अब एक एकवटा गर्दै हेर्दै जानेछौँ।
The first city is Kedesh, that is shoulder, that is actually sanctification.
आज सबभन्दा पहिलो शब्द जो भन्छ के शरणस्थल छ केदेश, अर्थात् बल, अर्थात् हाम्रो पवित्रता।
The cause of man's problem and difficulties and defeats are because of sin.
आज मान्छे जातिको जुन समस्या छ यो चाहिँ आज अनि आज हारको जो पनि जीवन छ यो चाहिँ पापले गर्दाखेरि हो।
And the Lord, in His mercy, at the time of our salvation, has solved about the question of sin already.
तर आज प्रभुले चाहिँ हाम्रो यो पापको जो पनि प्रश्न छ यसको समस्यालाई समाधान गरिसक्नु भएको छ।
When we repent and believe and come to Him,
जब हामी पश्चाताप गर्दै उहाँ कहाँ फर्केर आउँछौँ, उहाँले हाम्रो पापलाई क्षमा गरिदिनुहुन्छ।
He forgives our sin. And not only that, by the blood of the Lord Jesus Christ, He cleanses our sin.
त्यति मात्र होइन, प्रभु येशू मसीहको रगतले हाम्रो सबै पापलाई शुद्ध पनि गरिदिनुहुन्छ।
Two important things the blood of Lord Jesus Christ does when a sinner turns to the Savior.
आज यसपालि जब एउटा पापी चाहिँ मुक्तिदाता कहाँ फर्कन्छ, यो प्रभुको रगतले गर्ने दुईवटा कार्यलाई हामी पाउँछौँ।
First is forgiveness of sins.
पहिलो चाहिँ पापको क्षमा,
Forgiveness, and He also forgets our past.
अनि हाम्रो विगतलाई उहाँले बिर्सी पनि दिनुहुन्छ पाप क्षमा गरेर।
And secondly, cleansing, taking away, removing all the past, all the sins.
अनि दोस्रो चाहिँ आज शुद्ध पवित्रता जो पनि आज प्रत्येक पापहरूलाई उहाँले हटाउँदै जानुहुन्छ
Because of the blood of Lord Jesus Christ.
प्रभु येशू ख्रीष्टको रगतले।
That's what we find in 1 John 1:9
पहिलो यूहन्ना 1 अध्यायको 9 पदमा यो कुरा हामी पाउँछौँ, अनि 8 पदमा पनि,
and verse 8 also. The blood of His Son, Lord Jesus Christ, cleanses us from every sin.
अनि 7 पदमा पनि प्रभु येशू मसीहको रगतले आज हाम्रो सबै पापबाट शुद्ध पार्दछ।
And beloved, now we are trying to see a little bit about the city Kedesh, which means holiness or sanctification.
आज केदेशको बारेमा अझै हामी हेर्दै जान्छौँ, जसको अर्थ हुन्छ पवित्रता।
Different from the world.
यो चाहिँ संसारदेखि अलग्गै।
All the cause of man's problem and pain is sin.
आज सबै मान्छे जातिको समस्या अनि हारको कारण चाहिँ पाप हो।
And our sins must be all forgiven.
यसकारण हाम्रो पाप चाहिँ क्षमा हुनुपर्छ,
And there should be freedom from sinful bondages.
अनि पापको बन्धनबाट आज हामीले स्वतन्त्रता पाएको हुनुपर्दछ।
If we don't experience it, if we don't believe it and exercise it in our life, we will be most miserable.
आज यसलाई हामीले अनुभव आज गर्दै हामी यस प्रकारले यसलाई हामी अभ्यास गर्दै हामीले जानुपर्छ र हामी अझै पनि सामर्थ्य बन्दै जान्छौँ।
This Kedesh was situated in Galilee on Mount Naphtali.
आज नप्तालीको पर्वतमा आज गालिल सहर, गालिल भन्ने जग्गामा चाहिँ प्रान्तमा चाहिँ यो सहर स्थापित भएको छ।
Galilee means revolution of wheel.
गलिलको अर्थ हुन्छ आज चौका चक्का घुम्दै जाने कुरा,
And Naphtali means
अनि नप्तालीको अर्थ हुन्छ
wrestling.
कुस्ती लड्नु, कुस्ती लड्नु।
Yeah. And man, because of his sin, has fled away from God.
आज मान्छे जाति आफ्नो पापको कारणले परमेश्वरदेखि टाढो भएको छ,
Because of his sin, he seems he declared war with God.
अनि आज उसले यस प्रकारले आफ्नो पापको कारणले परमेश्वरसँग युद्ध गर्ने घोषणा उसले गर्यो।
But while we were enemies of God,
तर जब हामी परमेश्वरको शत्रु नै थियौँ,
and the Lord Jesus Christ, He came and died for us on the cross.
आज प्रभु येशू मसीह चाहिँ आज हाम्रो निम्ति आज क्रुसमा उहाँ मर्नुभयो।
Not when we were God's people, Christ died for us. When we were His enemies, when we hated Him, when we turned our backs upon God, At that time the Lord loved us.
आज हामी परमेश्वरको शत्रु भएको समय, परमेश्वरको आज हामी मानिस भएको समयमा, तर हामी परमेश्वरको शत्रु हुँदाखेरि हाम्रो पिठ्यौँ चाहिँ परमेश्वरदेखि पछाडि फर्काउँदाखेरि त्यो समयमा ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो।
Book of Romans, chapter 5, verses 6 and 8.
रोमीको किताब 5 अध्याय त्यसको 6 अनि 8 पद।
Romans 5, 6 and 8.
रोमी किताब 5 अध्यायको 6 अनि 8 पदमा, रोमी किताब 5 अध्याय 6 अनि 8 पदमा, अनि किनकि हामी कमजोर हुँदाखेरि नै ठिक समयमा ख्रीष्ट भक्तिहीनको निम्ति मर्नुभयो, तर परमेश्वरले हामीप्रति आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ, हामी पापी हुँदाहुँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो।
We cannot and we need not work out our own salvation.
आज हामीले कुनै पनि प्रकारले हाम्रो उद्धारलाई हामी काम गरेर हामी लिन सक्दैनौँ।
What do we mean by that?
यसको अर्थ के हुन्छ?
I cannot work out my own salvation, brother cannot work out, you cannot work out your own salvation.
आज मैले, आज मेरो भाइले अनि हामीले आज कसैले पनि आज यो पापको यो उद्धारको सम्बन्धमा काम गरेर हामी त्यो उद्धार प्राप्त गर्न सक्दैनौँ।
We cannot substitute bad works or filthy rags, our own righteousness, in the place of God's righteousness.
किनभने आज हामी परमेश्वरको जो आज जुन पनि बहुमूल्यता छ त्यसको अगाडि आज यसपालि यो हाम्रो जो धर्मको जो पनि आज मैला थाङ्ना छ त्यसलाई ल्याइकन हामी प्रभु थाइ लाउन सक्दैनौँ।
Book of Isaiah, chapter 64, verse 6.
यशैया किताब 64 अध्याय त्यसको 6 पद।
Isaiah 64, 6.
यशैया 64 अध्यायको 6 पद, तर हामी सबैजना अशुद्ध थोक जस्ता छौँ र हाम्रा सबै धार्मिक कामहरू मैला थाङ्नाहरू सरह छन्, अनि हामी सबैजना पाल झैँ ओइलिन्छौँ र हाम्रा अधर्मले हामीलाई बतासले झैँ उडाएर लगेका छन्।
So here we find that how our righteousness is are like filthy rags.
यसकारण हाम्रो जुन पनि धार्मिकता छ यो त आज मैला थाङ्ना जस्तो छ।
And beloved, the Lord Jesus Christ on the cross finished everything to remove these rags and deck us with garments of salvation.
आज मैला थाङ्नालाई हटाउनको निम्ति प्रभु क्रुसमा आज मर्नुभयो र उहाँले हामीलाई धार्मिकताको पोसाक, उद्धारको पोसाक दिनुहुन्छ।
These filthy rags are taken away and the Lord decked us with the royal righteous garments.
आज यो मैला थाङ्ना चाहिँ हाम्रो शरीरदेखि आज हटाइयो र प्रभुले आज हामीलाई त्यो राजकीय आज पोसाक उद्धारको पहिराइदिनु भएको छ।
We just want to read a few verses.
अझ अरू एक दुईवटा पदहरू हामी पढ्छौँ।
Book of Romans, 6th chapter, verses 7 to 11.
रोमीको किताब 6औं अध्याय त्यसको 7 देखि 11 पदसम्म। किनकि जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको छ। अब यदि हामी ख्रीष्टसँग मरेका छौँ भने उहाँसँग हामी जिउने पनि छौँ भनी हामी विश्वास गर्दछौँ। हामी जान्दछौँ ख्रीष्ट मरेकाहरूबाट बौराइनु भएपछि फेरि कहिले मर्नुहुन्न। अबदेखि उसो उहाँमाथि मृत्युको कुनै अधिकार छैन नै। किनकि जुन मृत्यु उहाँ मर्नुभयो त्यो मृत्यु उहाँ पापका निम्ति एकैपल्टको लागि मर्नुभयो, तर जुन जीवन उहाँ जिउनुहुन्छ यो जीवन उहाँ परमेश्वरका निम्ति जिउनुहुन्छ। यही प्रकारले तिमीहरूले पनि आफूलाई पापका निम्ति साँच्चै मरेका तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरका निम्ति जिउँदा भएको ठान।
There are four ways in which we can be sanctified.
आज यसको चारवटा त्यहाँनिर कुराहरू छ जस्तो हामी पवित्र पारिन सक्छौँ।
Sanctified by the glory of God.
परमेश्वरको महिमाद्वारा पवित्र पारिनु।
And Exodus chapter 29, please,
प्रस्थानको किताब 29 अध्याय तयारीकन त्यसको 43 पद।
verse 43. Exodus 29:43.
प्रस्थान किताब 29 अध्यायको 43 पद। अनि त्यही नै म इजरायलीहरूसित भेट गर्नेछु, त्यो निवासस्थान मेरो महिमाद्वारा पवित्र पारिनेछ।
So sanctified by my glory.
मेरो महिमाद्वारा पवित्र पारिनेछ।
And if we sanctify the Lord with the fear of God, and we separate between holy and unholy, and be very zealous about keeping the holiness, the glory of God is there.
अनि त्यहाँनिर हामी आफैलाई अलग राखिकन आज संसारदेखि आफूलाई अलग पार्दा हामीले हाम्रो जीवनलाई व्यतीत गऱ्यौँ भने परमेश्वरको महिमाद्वारा हामी पवित्र पारिनेछौँ।
So sanctified by the glory of Lord Jesus Christ.
प्रभु येशू मसीहको महिमाद्वारा पवित्र पारिनु।
Secondly, sanctified by word of God and prayer.
दोस्रो, परमेश्वरको वचनद्वारा अनि प्रार्थनाद्वारा पवित्र पारिनु।
Sanctified by the word of God and prayer.
पवित्र पारिनु परमेश्वरको वचनद्वारा अनि प्रार्थनाद्वारा।
1 Timothy chapter 5 and chapter 4 and verse 5.
पहिलो तिमोथी 4 अध्याय त्यसको 5 पद।
1 Timothy 4:5, please.
पहिलो तिमोथी 4 अध्यायको 5 पद तयारीकन, किनकि यो परमेश्वरको वचन र प्रार्थनाद्वारा पवित्र पारिन्छ।
So here we find that how prayer and also the word of God can bring us the glory and also the sanctification.
अनि परमेश्वरको वचन र प्रार्थनाले आज महिमाद्वारा पवित्र पारिने कुरा हामी देख्छौँ।
Not only that, many people don't tell that.
त्यति मात्र होइन, धेरैजनाले यसरी भन्दैनन्।
My beloved brother, beloved sister, don't be carried away by the religion, especially Christian religion you see outside the church.
यसकारण आज मण्डलीदेखि बाहिर रहेर आज क्रिस्चियन धर्मद्वारा हामीले आफूलाई पवित्र राख्न सक्दैनौँ।
This world is after very quick and short answers for our problems.
आज हाम्रो समस्याको निम्ति छोटो अनि छिटो आज विधिहरू अपनाउन यो संसारले चाहन्छ।
Not God-given answer.
परमेश्वरले दिएको उत्तर होइन,
Man's easy substitutes man is after.
तर मान्छेले सजिलोसँग आज यसलाई लिन उसले चाहन्छ।
That cannot bring the glory of God, that cannot bring sanctification of God. No.
तर यसले परमेश्वरको महिमा ल्याउन सक्दैन, यसले पवित्र हामीलाई पार्न सक्दैन।
It is true, by glory it comes.
तर आज परमेश्वरको महिमाद्वारा मात्रै आउन सक्छ।
And it is true that by word of God and prayer it comes.
अनि परमेश्वरको वचन र प्रार्थनाद्वारा यो पवित्र पारिनेछ।
And now thirdly, it is sanctified by trials.
अब तेस्रो, आज यो चाहिँ आज यसमा जाँचद्वारा चाहिँ पवित्र पारिन्छ।
That is why many people don't like it.
यसकारण आज धेरैजनाले यसलाई मन पराउँदैन।
If you are a believer, everything will be all right, you will be dancing, you will be jumping, you will be singing. And there is a preacher who says you need not pray, go home and dance.
अनि आज यसपालि यो त्यो प्रचारक जस्तो जसले प्रार्थना नगर्दा पनि हुन्छ, बरु गएर नाच, गीत गाऊ, यताउति आनन्द मनाऊ भनेर उसले यसपालि भन्छ।
Dance for the Lord. Christian life is not dancing.
तर क्रिस्चियन जीवन चाहिँ यो नाच्ने जीवन होइन,
Christian life is allowed to go through trials.
तर यो क्रिस्चियन जीवन चाहिँ आज जाँचबाट भएर जाने कुरा हो।
We don't like to hear it, but it is true.
तपाईँलाई सुन्नु मन पर्दैन होला, तर यो साँचो कुरा हो।
We will read these verses.
यसलाई हामी पढ्छौँ
Book of James chapter 1 verse 2.
याकुबको किताब 1 अध्यायको 2 पद।
James 1:2.
याकुब किताब 1 अध्यायको 2 पद, मेरा भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ तब तिमीहरू यो पुरा भएको आनन्द सम्झ।
And book of Job, chapter 23, verse 10, please.
अयुबको किताब 23 अध्याय 10 पद तयारीकन।
Job 23:10.
अयुबको किताब 23 अध्यायको 10 पद, तर उहाँले मेरो चालचलन जान्नुहुन्छ, जब उहाँले मलाई जाँच्नुहुन्छ तब म सुन जस्तो भई निस्कनेछु।
Telling stop, stop, don't speak anything it is telling.
तयारी गर्न बात नगर्नुहोस्।
Some loose contact, I think, huh? Maybe our problem only. I expect one of you to start a sanctification
पहिला केदेशले पवित्रतालाई बताउँछ अनि यसले चाहिँ महिमाद्वारा पवित्र पारिन्छ।
is by glory. Secondly, by prayer and by God's word.
दोस्रो, परमेश्वरको वचन अनि प्रार्थनाद्वारा पवित्र पारिन्छ।
Thirdly, sanctified by trials.
अनि तेस्रो चाहिँ जाँचद्वारा चाहिँ पवित्र पारिने कुरा हामी हेरिरहेका छौँ।
We will read these verses. I think we are not ready. James chapter 1 verse 2.
हामीले याकुब किताब 1 अध्यायको 2 पद पढ्यौँ। मेरा याकुब किताब 1 अध्यायको 2 पद, मेरा भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ तब तिमीहरू यो पुरा आनन्द सम्झ।
James 1:2. Job 23:10.
अयुबको किताब 23 अध्यायको 10 पद हामी पढ्न गइरहेका छौँ।
Job
अयुबको किताब 23 अध्यायको 10 पद, तर उहाँले मेरो चालचलन जान्नुहुन्छ, जब उहाँले मलाई जाँच्नुहुन्छ तब म सुन जस्तो भई निस्कनेछु।
1 Peter 1:7.
पहिलो पत्रुस किताब 1 अध्यायको 7 पद।
1 Peter 1:7.
पहिलो पत्रुस किताब 1 अध्यायको 7 पद, तर तिमीहरूको विश्वासको यो जाँच चाहिँ जुन जाँच आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान हुन्छ, यीशु ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्।
So here we find sanctified by trials
यसकारण यहाँनिर हामी देख्छौँ जाँचद्वारा पवित्र पारिने कुरा,
and sanctification by glory,
अनि आज महिमाद्वारा पवित्र पारिनु, परमेश्वरको वचन अनि प्रार्थनाद्वारा पवित्र पारिनु, अनि जाँचद्वारा पवित्र पारिनु।
by word and prayer, by trials. Now sanctified by obeying or yielding.
अब आज्ञा पालन गर्दा या त समर्पण गर्दाखेरि, सुम्पिँदाखेरि पवित्र पारिनु।
As we obey Him, as we say, Lord, my whole life I submit to you, and then we find that we are having this wonderful life of the glory of God.
यसकारण जब पनि आज हामी आफैलाई प्रभुको हातमा हामी सुम्पिदिन्छौँ, आज यो पवित्रताको यो जीवन प्रभुबाट हामी पाउन सक्दछौँ।
Sanctified by obedience
आज आज्ञाकारिताद्वारा पवित्र पारिनु या त समर्पण गरिकन।
or yielding. We'll read few verses,
एक दुईवटा पद हामी पढ्छौँ।
and we are reading from Romans chapter 6 verse 13.
रोमी 6 अध्यायको 13 पद।
Romans 6:13.
रोमी किताब 6 अध्यायको 13 पद, न त आफ्ना अङ्गहरूलाई नै अधर्मका हतियारहरूको रूपमा पापको वशमा सुम्प, तर मरेकाहरूबाट जिउँदा भएझैँ गरी तिमीले आफूलाई परमेश्वरको वशमा सुम्प र तिमीहरूका अङ्गहरू चाहिँ धार्मिकताका हतियारहरूको रूपमा परमेश्वरको वशमा सुम्प।
Romans 15 and verse 16.
रोमी 15 अध्यायको 16 पद,
Romans 15:16.
रोमी किताब 15 अध्यायको 16 पदमा, र अन्य जाति रूपी भेटी चाहिँ पवित्र आत्माद्वारा पवित्र गरिएकोमा ग्रहणयोग्य भएको होस् भनेर पुजारीले जस्तो परमेश्वरको सुसमाचारको सेवा गर्दै म अन्य जातिहरूको निम्ति यीशु ख्रीष्टको सेवक बने।
And also one more verse, Acts, book of Acts, chapter 5 and verse 32.
प्रेरितको काम 5 अध्यायको 32 पद, प्रेरित 5 अध्यायको 32 पद, यी कुराहरूको विषयमा हामी उहाँका साक्षी हौ।
Acts 5:32, please.
यही प्रकारले पवित्र आत्मा पनि हुनुहुन्छ, जुन पवित्र आत्मा परमेश्वरले आफ्ना आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ।
So it is all sanctified by obedience or yielding.
यसकारण यहाँनिर आज्ञा पालन त त्यहाँ या त सुम्पिएको कारणले गर्दाखेरि पवित्र पारिएको कुरा हामी पाउँछौँ।
So Kadesh or holiness is given to a person when he or she is pursuing the path in the three ways, in the four ways.
यसकारण आज यस प्रकारले यो चार प्रकारले चाहिँ आज पवित्र पारिने कुरा आज केदेशको नामको अर्थद्वारा हामी पाउन सक्दछौँ।
We seek for God's glory.
आज परमेश्वरको महिमाको खोजी हामीले गर्नु छ।
Can I wear this dress?
आज यो संसारको कुरा जो पनि छ,
One day a son was shouting from down when the mother was up in the upstairs.
आज यसपालि एउटा केटा चाहिँ आज तलबाट आज कराइरहेको थियो, आमा चाहिँ माथिल्लो तलमा थियो।
And he doesn't have a father. Father died, passed away.
आज उनीहरूको बाउ चाहिँ थिएन, मरिसकेको थियो।
And the boy had only mother as everything and anything in life.
अनि उसको जीवनको निम्ति त्यो केटाको निम्ति चाहिँ आमा मात्र थियो सबै कुराहरू।
He would ask his mother for every small thing.
अनि सानो सानो कुराको निम्ति पनि उसले आमालाई मागिरहन्थ्यो।
One day he shouted, "Mummy, is this shirt dirty?
एक दिन ऊ कराएर भन्यो,
Can I wear this?"
आज आमा यो कमिज मैला रहेछ, यसलाई म लगाउँ?
And the mother said, "Yes, it is dirty.
आमाले भन्यो,
You change the shirt and put some other shirt."
तिम्रो कमिज मैला छ, त्यसले अर्को कमिज लगाऊ।
And this boy was shivering with anger.
अनि यो केटा त रिसले आज कराउन थाल्यो।
And he dressed up quickly, came upstairs, shouted at the mother.
अनि फेरि पनि उसले भन्यो, माथि आयो, फेरि आमालाई करायो।
I foolishly, without showing the shirt, I am asking, can I wear this shirt or not? You also did not say, bring it, or you didn't come down to see. And without seeing the shirt, you say it is dirty.
अनि आज यसपालि मैले यो कमिजलाई चाहिँ आज तपाईँलाई नदेखाइकन मैले यसपालि यो मैला छ भनेर भने, अनि तपाईँले पनि आज तल नझरिकन नहेरिकन तपाईँले यो मैला छ भनेर तपाईँले भन्नुभयो।
You say you love me, but without even caring for my words, not even willing to see my shirt, whether it is dirty or not, you pronounce it is dirty, don't wear it.
आज तपाईँले यस प्रकारले आज मेरो कमिज मैला छ छैन तपाईँले केही वास्ता नगरिकन आज तपाईँले यसलाई मैला छ भनिकन भन्नुभयो।
Then calmly, quietly, the mother answered,
आमाले चुपचापसित शान्त प्रकारले भन्नुभयो।
"My son, if it is dirty, then if it is doubtful, then it is dirty.
आज आमाले त्यस प्रकारले छोरालाई भन्नुभयो, आज तिमीलाई शङ्का छ भने त्यो शङ्का गर्नु नै आज मैला हुनु हो।
When the doubt comes whether your shirt is dirty or not, it should be dirty only.
यसकारण जब तपाईँलाई शङ्का आउँछ यो कमिज चाहिँ मैला छ छैन, त्यो नै मैला हो।
Doubtfulness is dirty.
किन शङ्कापूर्ण अवस्थामा आउनु नै मैला हुनु हो।
Any relationship, doubtful, dirty, my son, my daughter, don't go there, don't go to that street, go to the house.
आज कुनै सम्बन्धको लागि तपाईँले आज शङ्का गरिरहनु भएको छ भने त्यो व्यक्तिसँग त्यो घरमा आज तपाईँ सम्पर्क नै नराख्नुहोस्, किताब नपढ्नुहोस्
Don't read the book. Don't have this in the YouTube.
अनि युट्युबमा नहेर्नुहोस्।
It started like a small thing.
सानो कुराबाट सुरु हुन्छ।
Now your eyes are full of adultery.
अब तपाईँको आँखा चाहिँ पुरा व्यभिचारले भरिएको छ।
You have lost your taste for God's word and prayer.
आज परमेश्वरको वचन प्रार्थना निम्ति तपाईँको चाहबाट हराएर गएको छ।
Sunday has become a sleeping day.
अनि आज तपाईँको निम्ति आइतबार चाहिँ सुत्ने दिन बनेको छ।
All because of doing these doubtful things, and you became dirty now.
अनि शङ्कापूर्ण काम चाहिँ तपाईँले गर्नुभएको खण्डमा तपाईँ आफै मैला हुनुभएको छ।
So when it is doubtful, any relationship, any habit, anything is doubtful, it is dirty.
यसकारण आज कुनै पनि आज सम्बन्ध, कुनै प्रकारको आज यसपालि आदतहरू आज शङ्कापूर्ण छ भने त्यो नै आज मैला हो, यो कुरो तपाईँले थाहा गर्नुपर्छ।
So that this city of refuge, Kadesh, is very important.
यसकारण केदेश भन्ने सहर चाहिँ अति नै मुख्य हामी पाउँछौँ।
And now we find the second city.
अनि हामी देख्छौँ अब दोस्रो सहर जो पनि छ यो चाहिँ सेकेम।
Shechem, and what is the meaning we said?
अनि अर्थ के पो भन्यौँ हामीले?
Strength is very good. Strength.
बल भनेर भन्यो।
For a believer,
एउटा विश्वासीको निम्ति।
Are you listening?
सुन्नुहुँदैछ?
We are going to finish very soon.
हामी चाँडै बन्द गर्छौँ।
And for a believer, this world is a battlefield, not a playfield.
एउटा विश्वासीको निम्ति यो संसार जो पनि चाहिँ एकदम मैला जग्गा छ।
You say that already battle is won. You say already battle is won and we are all redeemed by the Lord. The victorious life is already won.
तपाईँले भन्नुहुन्छ कि आज यो विजय जीवन चाहिँ आज पहिला नै जितिसकिएको छ, आज यसलाई हामीले दाबी मात्रै गर्नुपर्छ।
And we have to only claim it. We should not look at our feeling.
आज हाम्रो भावनामा हामीले हेर्नु हुँदैन,
By faith we have to claim it.
आज विश्वास गरेर हामीले यसको दाबी गर्नुपर्छ।
Then it becomes experience.
तब यो चाहिँ हाम्रो निम्ति अनुभव बन्न जान्छ।
From so many examples we can tell you, but because of the time we are passing on.
धेरै उदाहरणको साथमा बताउन सक्ने थियो, तर हाम्रो समय छैन।
100% total victorious life is possible. Whatever your age may be, whatever your situation or your profession may be, 100% totally victorious life is possible.
आज तपाईँको उमेर कुनै प्रकार किन नहोस्, कुनै पनि व्यवसायमा तपाईँ किन नहोस्, कुनै पनि अवस्थामा तपाईँ किन नहोस्, आज तपाईँको निम्ति चाहिँ 100% विजय चाहिँ आज छ।
After going through it, after experiencing it, after enjoying it, we are telling you.
आज हामीले अनुभव गरेर हामी यस प्रकारको अनुभवबाट भइकन गएको कारण हामी तपाईँलाई बताउन सकेका छौँ।
Not carrying the Bible and then with so many spiritual atmosphere, whatever we may be, wherever we may be, there also we can enjoy 100% total victorious life.
अनि आज यसमा कुनै प्रकारको अनुभवमा परिस्थिति भएको तपाईँ किन नजाओस्, तपाईँको निम्ति आज 100% विजय चाहिँ परमेश्वरले दिइसक्नु भएको छ।
And if you find time, then you can email me, or I don't know talking whether there is time. You can email me and I will answer you.
आज तपाईँको यस्ता केही कुरा छन् भने तपाईँले मलाई इमेल गरेर पठाउनु, म तपाईँलाई उत्तर दिनेछु।
And beloved, so we find that about this second city Shechem,
अनि यो दोस्रो सहर सेकेमको बारेमा हामीले हेरिरहेका छौँ।
and this Shechem is strength.
अनि सेकेमको अर्थ चाहिँ हुन्छ बल।
And for the believer, why there should be strength necessary?
आज एउटा विश्वासी निम्ति चाहिँ किन अब बल चाहियो त?
Already battle is over now.
आज सबै आज विजय पाइसक्यो नि त।
Battle is over, that victory is won, but we have to enjoy it, we have to put it in our practice, in our life, in our daily life.
आज युद्ध यद्यपि समाप्त भएको छ, विजय आज हामीले पाइसकेका छौँ, तर पनि आज यसलाई सम्हाल्नको निम्ति चाहिँ हामीलाई बलको आवश्यकता पर्दछ।
This world for a believer is not a playfield, but a battlefield.
आज यो विश्वासको निम्ति चाहिँ आज यो संसार चाहिँ आज यस प्रकारले युद्ध भूमि बन्न गएको छ, खेल्ने जग्गा होइन।
The battle is not doing, but the battle is being in the doing. Already the Lord has done it, we are doing that.
आज यस प्रकारले यो युद्ध चाहिँ आज लड्ने पर्ने कुरा होइन, तर आज युद्धमा भइकन जान पर्ने कुरा हामी पाउँछौँ।
And simple words also I can tell you that don't doubt that there is no Christian life possible. It is 100% possible, and the strength is already given, and through the strength we are living it. आज क्रिस्चियन जीवन चाहिँ असम्भव जीवन होइन, तर आज यो बल चाहिँ 100% विजय चाहिँ आज हामीलाई दिइसकिएको छ। Because when we are feeble, He is able.
आज किनभने जब हामी उहाँमा आज हामी हुन्छौँ भने आज हामी योग्यको हामी बन्छौँ।
In the weak areas of our life, His strength, Shechem, is given to us.
आज हाम्रो जीवनको आज कमजोर अवस्थामा चाहिँ उहाँको बल यो सेकेम चाहिँ आज हामीलाई दिइन्छ।
1 John 4:4.
पहिलो यूहन्ना किताब 4 अध्यायको 4 पद, पहिलो यूहन्ना 4:4 पदमा, पहिलो यूहन्ना 4:4 पद, हे साना नानीहरू हो, तिमीहरू परमेश्वरका हौ र तिमीहरू तिनीहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरूभित्र हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ।
John 4:4. So that is how we find. He is, when we are feeble, He is able.
जब हामी कमजोर हुन्छौँ त हामी बलियो हुन्छौँ।
We have an able Lord.
हाम्रामा आज प्रभु हुनुहुन्छ, योग्यको परमेश्वर हुनुहुन्छ।
And the Lord who is not weak but strong.
अनि आज हामी चाहिँ उहाँमा हामी बलियो हामी बनेका हुन्छौँ।
We will continue this meditation later on.
हामी पछिबाट यो मननलाई हामी अगाडि बढाउँछौँ।